रा.स्व.पा.ले संविधान संशोधन बारे दलको धारणा तय गर्ने। आदरणीय दर्शकहरू नमस्कार, तपाईहरुमा फेरि पनि उपस्थित भइसकेको छु म सुमन बन्धन। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने हाम्रो सुनौलो नेपाल न्युज युट्युब च्यानललाई सब्स्क्राइब गरेर नजिक आउने घन्टीलाई प्रेस गरेर हामीसँग जोडिनुहोला। ढिला नगरिकन आजको भिडियोलाई सुरुवात गर्न अनुमति चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीले संविधान संशोधन बारे दलको धारणा तय गर्ने भएको छ। शनिबारबाट काठमाडौँमा सुरु भएको केन्द्रीय समिति बैठकले संविधान संशोधन बारे दलको धारणा तय गर्ने भएको हो। बैठक आजबाट सुरु भएको र आइतबारसम्म सञ्चालन हुने पार्टीका सांसद गणेश पराजुलीले जानकारी दिनुभएको छ। उनका अनुसार बैठकमा राजनीतिक घटनाक्रम, समसामयिक विषयका बारेमा पनि छलफल हुनेछ। साथै पार्टी सभापति रवि लामिछानेमाथि राजनीतिक दलहरूबाट प्रतिशोध सोधिएको बारेमा पनि छलफल हुने उनको भनाइरहेको छ। जनपक्षीय मुद्दालाई सशक्त रूपमा अघि बढाउने बारेमा पनि छलफल हुने उनले बताए। काठमाडौँमा संगठनको भावी रणनीति, संगठन सबवालीकरणका बारेमा पनि छलफल हुनेछ। आदरणीय दर्शकहरू, हजुरले यस विषयमा के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको सल्लाह सुझाव र प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा राख्नुहोला भन्दै हामी यस्तै यति नै न्युजको साथमा तपाईँहरूमा फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त, नमस्ते, जय नेपाल।